बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोग वाइडबडी विमान खरिद प्रकरणमा मुछिएर सफाई पाएकाहरूलाई सजाय हुनुपर्ने मागसहित सर्वोच्च अदालत गएको छ। विशेष अदालतको फैसला त्रुटिपूर्ण भएकाले त्यसलाई बदर गरी सफाई पाएकाहरूलाई पनि कारबाही हुनुपर्ने मागसहित अख्तियारले विशेष अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेको हो। विशेष अदालतले 2081 मङ्सिरमा 32 जना आरोपितहरूमध्ये 10 जनालाई दोषी ठहर गरेर अरूलाई सफाई दिएको थियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका दुई निर्णयमा सर्वोच्च अदालतले रोक लगाएको छ। निर्वाचन प्रयोजनका लागि बनेको कार्की नेतृत्वको सरकारले विभिन्न देशका 11 जना राजदूत फिर्ता गर्ने निर्णय र भूमि सम्बन्धी आयोग खारेज गर्ने निर्णयलाई सर्वोच्चले उल्टाइदिएको हो। सोमबार सर्वोच्चले भूमि आयोग खारेज गर्ने सरकारको निर्णयमा रोक लगाएको छ। मन्त्री परिषदको गत असोज 23 गते बसेको बैठकले भूमि समस्या समाधान आयोग र त्यसका जिल्ला समिति खारेज गर्ने निर्णय गरेको थियो। 6 महिने पदावधि रहेको र चुनाव गराउने प्रयोजनका लागि बनेको अन्तरिम सरकारले त्यससँग सरोकार नभएको र दीर्घकालीन प्रभाव पार्ने निर्णयमा रुचि राख्न नहुने भन्दै आदेश गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मधेस प्रदेशका मुख्यमन्त्रीलाई 24 घण्टाभित्र विश्वासको मत लिनका लागि सर्वोच्च अदालतले दिएको परमादेशप्रति आपत्ति जनाउनु भएको छ। पार्टी वन विभागले च्यासलमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले उक्त आदेशप्रति आपत्ति जनाउनु भएको हो। सर्वोच्च अदालतका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले सोमबार उक्त आदेश जारी गरेको थियो। उहाँले उक्त आदेशले आफू अचम्ममा परेको टिप्पणी पनि गर्नुभयो।
एक महिना पुग्न 4 दिन बाँकी होला। संविधानले 30 दिनको समय दिन्छ, 30 दिनभित्र विश्वासको मत ल्याऊ भन्छ। सम्मानित सर्वोच्च अदालतबाट 24 घन्टाभित्र ल्याऊ भन्छ। म सुन्दा आश्चर्यचकित भएँ। संविधानले 30 दिनको म्याद दिन्छ, 4 दिनपछि 30 दिन पुग्दैछ। 3 दिन वर तान्नका लागि सम्मानित सर्वोच्च अदालतले संविधान विपरीत 24 घन्टाको परमादेश कुन धाराको आधारमा? आवश्यकताको सिद्धान्त भनेको त्यही हो कि? म अदालतलाई पुरा सम्मान गर्छु, अदालतको निर्णय हामी कार्यान्वयन पनि गर्छौँ, तर मेरो आग्रह कति हो भने सम्मानित अदालतबाट पनि खुद आफ्नै मर्यादा, संविधानको मर्यादा कायम हुनु वाञ्छनीय।
मंगलबार मन्त्री परिषद बैठकका निर्णय सुनाउनु हुँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले राष्ट्रिय आर्थिक गणना सञ्चालन सम्बन्धी प्रशासनिक तथा आर्थिक मापदण्ड 2082 स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। नेपाली सेनाका 3 जना सहायक रथीको पदावधि थप गर्ने र 1 जना महासेनानीको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको छ।
नेपाली सेनाका 3 जना सहायक रथीको पदावधि थप गर्ने, 1 जना महासेनानीको राजीनामा स्वीकृत गर्ने निर्णय भएको छ। 12। शक्ति मिनरल्स प्रणालीलाई चुनढुङ्गा उत्खनन कार्यको लागि पाल्पा जिल्ला मातागढी गाउँपालिका वडा नम्बर 7 धनुषामा रहेको राष्ट्रिय वनको 21.41 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको छ।
गैर कानुनी रूपमा नाबालिगहरूको डिम्ब निकालेको अभियोगमा अनुसन्धानको दायरामा आएको Hope Fertility and IVF Centre विरुद्ध मुद्दा नचलाउने कारण देखाउ आदेश जारी भएको छ। सोमबार भएको सुनवाईमा अग्राधिकार दिँदै कारण देखाउ आदेश जारी भएको हो। अधिवक्ता अंकिता त्रिपाठीले आइतबार सर्वोच्चमा दर्ता गराएको रिटमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ, महान्यायाधिवक्ता कार्यालय, उच्च सरकारी वकिल कार्यालय ललितपुर र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई विपक्षी बनाइएको छ। महान्यायाधिवक्ता सविता भण्डारीले भने बालिकाहरूले उमेर ढाँटेका र यस्तो प्रकृतिको घटनामा मुद्दा चलाउने कानुनी आधार नभएको भन्दै मुद्दा नचलाउने निर्णय गर्नुभएको थियो।
नेपाली कांग्रेसले प्रतिनिधि सभा र राष्ट्रिय सभाका लागि उम्मेद्वारको नाम सिफारिस गर्न मातहतलाई परिपत्र गरेको छ। कंग्रेसले प्रदेश कार्य समिति, जिल्ला कार्य समिति, प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति, प्रदेश सभा क्षेत्रीय कार्य समितिहरूलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाका लागि उम्मेद्वारको नाम सिफारिस गर्न मातहतलाई परिपत्र गरेको हो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टीको 11औं महाधिवेशनको उद्घाटन सभामा सहभागी हुन सबैलाई आह्वान गर्नुभएको छ। मंगलबार पार्टी मुख्यालय च्यासलमा वन तथा वातावरण विभागले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो आह्वान गर्नुभएको हो। सो महाधिवेशनको उद्घाटन कार्यक्रम भक्तपुरको सल्लाघारी स्थित तीनकुनेमा आगामी मङ्सिर 27 गते हुँदैछ। सो सभालाई एमाले प्रतिगमन विरुद्धको संघर्षको उत्कर्ष र उत्सवको रूपमा मनाउन चाहेको महासचिव पोखरेलको भनाइ थियो।
तर सङ्कट अझै टरिसकेका छैन। त्यस अर्थमा हामी के चाहन्छौँ त भन्दाखेरि हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह 27 गते हामी भक्तपुर सल्लाहगारीको तीन कुनैको चौरमा, झन्डै झन्डै 100 रोपनीको चौर छ, त्यो चौरमा हामी नेपालको इतिहासकै सर्वाधिक जमघट भएको समारोहका रूपमा आयोजना गर्न चाहन्छौँ। वास्तवमा नेपालका प्रमुख दलहरूसँग जनता छन् कि छैनन् भन्ने कुराको सन्देश हामी त्यो समारोहका माध्यमबाट दिन चाहन्छौँ र त्यो समारोह एक प्रकारले भन्ने हो भने प्रतिगमनका विरुद्धको सङ्घर्षको पनि उत्कर्ष हुनेछ र हाम्रो पार्टी जीवनको एउटा उत्सव हुनेछ। सङ्घर्ष र उत्सवको एउटा क्लाइमेक्सका रूपमा हामी 27 गते उद्घाटन समारोहलाई विशेष बनाउन खोजिराखेका छौँ। म सबैलाई तपाईँहरूका माध्यमबाट देशभरिकै गणतन्त्रका पक्षधर, लोकतन्त्रका पक्षधर, देशभक्तिका पक्षधर सबै नेपाली जनताहरूलाई नेकपा एमालेको त्यो उद्घाटन समारोहमा आमन्त्रण गर्न चाहन्छु।
भारतको उत्तर प्रदेश राज्यमा नेपाली नागरिक सवार बस दुर्घटना हुँदा कम्तीमा 3 जनाको ज्यान गएको छ भने दुर्घटनामा अरू 24 जना घाइते भएका छन्। सुनौलीबाट राजधानी दिल्लीतर्फ जाँदै गरेको बस उत्तर प्रदेशको बलरामपुर जिल्लामा ट्रकसँग ठोक्किएर दुर्घटनामा परेको हो। न्यानो लुगा बोकेर असमतर्फ जाँदै गरेको ट्रकसँग ठोकिएपछि उक्त बस बिजुलीको हाइटेन्सन तारसँग सम्पर्कमा आएको थियो। बिजुलीको हाइटेन्सन तार छोएपछि दुवै सवारीमा आगलागी भएको थियो। आगलागीले बस खरानी भएको थियो। घाइते मध्ये 6 जनाको अवस्था गम्भीर रहेको छ। सहकारी पीडितहरूले आफ्नो बचत रकम फिर्ताको माग गर्दै मंगलबार पनि प्रदर्शनलाई जारी राखेका छन्। सहकारी पीडितहरूसँग विगतमा भएका सम्झौताहरू कार्यान्वयन गर्दै बचत रकम फिर्ता गर्न माग गर्दै पीडितहरूले मंगलबार पनि समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालयको अगाडि बुद्धनगरमा प्रदर्शन गरिरहेका छन्। सहकारीमा जम्मा गरेको बचत फिर्ता पाउनुपर्ने, सहकारी बचत हिनामिना गर्नेलाई कारबाही गर्नुपर्ने तथा तत्कालीन सरकारले गरेका सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने उनीहरूको माग छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्माले सुशासनको नारा दिएर बनेको वर्तमान अन्तरिम सरकारले पनि भ्रष्टाचार निवारणको प्रमुख निकाय राष्ट्रिय सतर्कता केन्द्रलाई पूर्ण रूपमा बेवास्ता गरेको आरोप लगाउनु भएको छ। शर्माले संवैधानिक आयोगहरू चरम राजनीतिकरणको शिकार भएको र पुराना शक्तिले नियुक्त गरेका विश्वासपात्रहरू अझै पदमा रहेका कारण सुशासनको प्रयास असफल बनेको बताउनुभयो। उहाँले सरकारमै देखिएका महिला सम्बन्धी प्रकरण, महान्यायाधिवक्ता प्रकरण र प्रधानमन्त्री सचिवालयको परिवारवादका आरोपलाई गम्भीर रूपमा लिएको र तत्काल स्वतन्त्र छानबिन हुनुपर्ने माग समेत गर्नुभयो।
स्वतन्त्र र सशक्त बलियो बनाउनको लागि के आवश्यकता पर्दछ त? सबभन्दा पहिला त्यहाँ जनशक्ति ठिक छन् कि छैनन्, ती भएका जनशक्तिले अहिलेको अवस्थामा सुशासनको लागि योगदान पुर्याउन सक्छन् कि सक्दैनन्, त्यो कुरा हेर्नु पर्यो। त्यस्तै साथसाथै भौतिक पूर्वाधार उनीहरूलाई चाहिने कुराहरू छ कि छैन। अब उदाहरणमा लिने राष्ट्रिय सतर्कता केन्द्रको कुरा गर्नुपर्दा कि यो सिंहदरबारभित्र थियो, सायद शिक्षा मन्त्रालयको भवनमै थियो यो। अब त्यहाँ यो।
प्रस्तावित चलचित्र सम्बन्धी विधेयकमा चलचित्र कर्मी तथा सरोकारवालाहरूले असन्तुष्टि जनाएका छन्। मंगलबार राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा विधेयकमाथिको छलफलमा बोल्दै चलचित्र क्षेत्रका संघ संस्था तथा सरोकारवालाले तत्कालीन सरकारले प्रस्ताव गरेको विधेयकलाई परिवेश, उद्देश्य र आगामी प्रभाव सम्बन्धी ठोस समीक्षा नगरी अघि बढाउन खोजिएको भन्दै आपत्ति जनाए। बैठकमा बोल्दै चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश राज दाहालले सरोकारवालाहरूले दिएको सुझावहरूका आधारमा विधेयकलाई परिमार्जन गरेर अगाडि बढाउन माग गर्नुभयो। सरकारले रुग्ण आयोजनाहरूको ठेक्का तोड्ने कार्यलाई तीव्रता दिएको छ। सडक विभागले मात्रै अहिले विभिन्न डिभिजन योजना कार्यालय मार्फत 229 वटा रुग्ण ठेक्का तोड्ने प्रक्रिया अघि बढाएको छ। यी ठेक्कामा निर्माण व्यवसायीहरूसँग समयमै काम नसकिनुको कारण पेश गर्न सार्वजनिक आह्वान गरिएको छ। कतिपय निर्माण व्यवसायीले सूचना निकालेर स्पष्टीकरण माग गरेपछि पनि काम सुरु गरेका छन्। त्यस्ता आयोजनाहरूको ठेक्का तोडिएको छैन भने जवाफ नपठाएर सम्पर्कविहीन बनेकाहरूको धमाधम ठेक्का तोडिएको छ।
ठेक्काहरू रुग्न किन हुन गयो त्यसको पहिचान गर्नु पर्यो र त्यो पहिचान भएपछि त्यसको निराकरण खोज्नु पर्यो। त्यसपछि पक्कै पनि रुग्न ठेक्काहरू चाहिँ अन्त गरिनुपर्छ। अहिले जति पनि ठेक्काहरू रुग्न भएको छ 80% भन्दा बढी सरकारी कर्मचारीको अकर्मण्यता, प्रोजेक्ट म्यानेजरको अकर्मण्यता र जवाफदेहिताविहीन कानुनी राज्यको हामीले अनुभूति गर्न पाएका छैनौँ। यो राज्यमा कानुन चाहिँ निर्दोषलाई मात्र लाग्छ। सरकारी पक्षले 12-12 वर्ष 15-15 वर्षसम्म चाहिँ ठेक्काहरू सम्पन्न नहुँदाखेरि उहाँहरू किन कारवाहीको दायरामा आउनु भएन? सार्वजनिक खरिद नियालीको पटक पटक संशोधन भयो र हरेक संशोधनमा।
मंगलबार शेयर बजार परिसूचक नेप्से झिनो अङ्कले घटेको छ। 0.53 अङ्क घटेसँगै नेप्से परिसूचक 2644.70 मा कायम भएको छ। आज कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 4 अर्ब 71 करोडको कारोबार भएकोमा आज 4 अर्ब 48 करोडमा खुम्चियो। कुल 125 कम्पनीको मूल्य बढ्दा 119 को घट्यो भने 13 को स्थिर रह्यो। चिनिया जल क्षेत्रमा अवैध रूपमा प्रवेश गरेको आरोपमा जापानी माछा मार्ने जहाजलाई निष्कासन गरेको चीनले घोषणा गरेको छ। चीनको दियाओ दाओ क्षेत्रको क्षेत्रीय पानीमा अवैध रूपमा प्रवेश गरेपछि जापानी माछा मार्ने जहाजलाई चेतावनी सहित निष्कासन गरिएको जनाइएको छ। चाइना कोस्ट गार्डका प्रवक्ता लिउ डेजुनले सीसीजीले कानून अनुसार आवश्यक नियन्त्रण उपायहरू अपनाउनुका साथै चेतावनी जारी गरी जहाजलाई फर्काएको उल्लेख गर्दै दियाओ दाओ र यसका टापुहरू अभिन्न चिनिया क्षेत्र हुन् भन्ने कुरामा जोड दिएको बताउनु भएको छ। नेपाल प्रिमियर लिग एनपीएलमा चितवन राइनोजका कुशल मल्लले प्रहार गरेको छक्काले चियर लिडर घाइते हुनुभएको छ। घाइते चियर लिडर शर्मिला विक रहेको प्रहरीले जनाएको छ। मल्लले जनकपुर बोल्स विरुद्धको खेलमा छक्का प्रहार गर्दा क्रिकेट मैदानमै रहेकी चियर लिडरको नाकमा बलले लागेको थियो। मल्लले अन्तिम ओभरको चौथो बलमा छक्का प्रहार गरेको बल उहाँको नाकमा लागेको हो। बलले लागेपछि चियर लिडरको नाकबाट रगत समेत बगेको थियो। दोस्रो संस्करणको एनपीएलमा साबिक विजेता जनकपुर बोल्सले पहिलो जित निकालेको छ। चितवन राइनोजले दिएको 177 रनको टार्गेट 17.3 ओभरमा 4 विकेट गुमाएर पूरा गर्दै जनकपुर बोल्सले एनपीएलको जारी सिजनमा पहिलो जित निकालेको हो। जनकपुरले 6 विकेटले जित हासिल गरेको हो। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।